नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। ओके, आजको भिडियोमा चाहिँ हामीहरू राष्ट्रिय परिचय पत्रको स्ट्याटस चेक गर्ने तरिकाको बारेमा जान्नेछौँ। यदि तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको लगभग एक वर्ष डेढ वर्ष भइसकेको छ, तर पनि तपाईँले अहिलेसम्म पनि आफ्नो राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुभएको छैन भने आजको यस भिडियोमा हामीले आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन, आफ्नो जिल्लामा गयो कि गएन, त्यसको बारेमा जान्नेछौँ। यदि साथीहरू तपाईँहरू पनि आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस अर्थात् छापिएको छ कि छैन, हाम्रो जिल्लामा पठाएको छ कि छैन भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँले सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस चेक गर्न सक्नुहुन्छ। ल त ढिला नगरी अब भिडियो सुरु गरौँ। ओके, अब साथीहरू तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस चेक गर्नको लागि तपाईँले सबैभन्दा पहिला आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुहोस्। सो मसँग यहाँनिर ल्यापटप हुनाले मैले तपाईँलाई सिकाउन अलिकति सहज होस् र ठुलो स्क्रिनमा देखिन्छ, तपाईँलाई बुझ्न सहज हुन्छ भनेर यहाँनिर ल्यापटपबाट सिकाउँदैछु। तर तपाईँहरूसँग मोबाइल छ भने मोबाइलबाट ओपन गर्नुहोस्, ल्यापटप छ भने ल्यापटपबाट ओपन गर्नुहोस्। दुइटैमा चेक गर्ने तरिका सेम हुन्छ है त। ओके, अब यहाँनिर म चाहिँ क्रोम ब्राउजर ओपन गर्छु र क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँले यहाँनिर सर्च बारमा यहाँनिर देख्न सक्नुहुन्छ, मैले तपाईँलाई जे भन्दैछु यसलाई तपाईँले टाइप गर्नुपर्ने हुन्छ है त। ओके, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है, यहाँनिर citizenportal.donidcr.gov.np भनेर सर्च गर्नुहोला। अर्थात् यो साइटको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, तपाईँले त्यो लिङ्कमा क्लिक गरेर तपाईँ सिधै यस्तो इन्टरफेसमा यो वेबसाइटमा आउन सक्नुहुन्छ है त। अब तपाईँले यसलाई यसरी सर्च गर्नुहोस् र सर्च गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हामी यस्तो इन्टरफेसमा आइसकेका छौँ। अब तपाईँले यहाँनिर दुईवटा अप्सन देख्नुहुन्छ, एउटा यहाँनिर चेक एनआइडी कार्ड स्ट्याटस भन्ने छ, एउटा चाहिँ यहाँनिर निड मोर इन्फर्मेसन भन्ने अप्सन छ। यदि बाई चान्स तपाईँको आवेदन नम्बर र तपाईँको रिक्वेस्ट नम्बर हराएको छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर निड मोर इन्फर्मेसन भन्ने अप्सन छ नि, यसमा क्लिक गरेर तपाईँको यहाँनिर जस्तो परिचय पत्र नम्बर सम्बन्धी जानकारी भनेको छ, यहाँनिर आवेदन नम्बरको हकमा, आवेदन नम्बर नभएको हकमा, यदि आवेदन नम्बर छैन भने हराएको छ भने त्यस्तो अवस्थामा तपाईँले यो विवरण भरेर आफ्नो आवेदन नम्बर प्राप्त गर्न सक्नुहुन्छ। सो अब चाहिँ यहाँनिर हामी आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस चेक गर्न गइरहेका छौँ। त्यसैले यहाँनिर हामी चेक एनआइडी कार्ड स्ट्याटस भन्ने अप्सन छ, यसमा क्लिक गर्छौँ र यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँनिर हामी यसको एनआइडी के अरे नेसनल आइडी कार्डको स्ट्याटस चेक गर्ने वेबसाइटको मेन होम पेजमा आइसकेका छौँ। अब तपाईँले यहाँनिर हेर्नुहोस् त, दुई तरिकाबाट आफ्नो स्ट्याटस चेक गर्न सक्नुहुन्छ। एउटा चाहिँ रिक्वेस्ट नम्बर अर्थात् आवेदन नम्बर, अर्को चाहिँ यहाँनिर नेसनल आइडेन्टिटी नम्बर अर्थात् एनआइडी नम्बरबाट तपाईँले दुई तरिकाबाट चेक गर्न सक्नुहुन्छ। अब यो कहाँ हुन्छ भन्दाखेरि तपाईँले राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि उताबाट तपाईँलाई एउटा फर्म दिएको हुन्छ, रसिद दिएको हुन्छ, त्यसको अगाडिपट्टि हेर्नुहुन्छ भने यहाँनिर आवेदन नम्बर भनेर लेखेको हुन्छ होइन। यहाँ आवेदन नम्बर भनेको यहाँनिर तपाईँको रिक्वेस्ट नम्बर हो र त्यसपछि उतापट्टि तपाईँको यहाँनिर राष्ट्रिय परिचय पत्र नम्बर भनेको तपाईँको नेसनल आइडेन्टिटी नम्बर हो। अब तपाईँले यी दुई मध्ये जुन तरिकाबाट पनि गर्न सकिन्छ। सो यहाँनिर म आवेदन नम्बरबाट चेक गरेर देखाउँछु है त। ओके, सबभन्दा पहिला तपाईँले यहाँनिर आवेदन नम्बर टाइप गर्नुहोला, 93 40। अब साथीहरू तपाईँले यहाँनिर आवेदन नम्बर टाइप गरिसकेपछि तल यहाँनिर क्याप्चा भन्ने अप्सन छ नि, क्याप्चामा चाहिँ तपाईँले यहाँनिर तल यो अक्षर देखेको हुन्छ, यो अक्षरलाई तपाईँले यसमा टाइप गर्नुपर्ने हुन्छ। जस्तो कुनै बेला यहाँनिर अलिकति नबुझ्ने अक्षर पनि आउन सक्छ, त्यस्तो अवस्थामा तपाईँले यहाँनिर रिफ्रेस भन्ने अप्सन छ, यो रिफ्रेसमा क्लिक गर्नुभयो भने यहाँनिर फरक फरक अक्षर आउँछन्, आफूलाई सजिलो लागेको अक्षर माथि टाइप गर्नुहोला है त। त्यो यहाँनिर छ 6 CML, त्यसपछि क्यापिटलमा छ H, त्यसपछि यु। अब यसरी तपाईँले टाइप गरिसकेपछि यहाँनिर सर्च भन्ने अप्सन छ, यो सर्चमा यसरी क्लिक गरिदिनुहोस्। अब साथीहरू तपाईँले यहाँनिर सर्च बारमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर यस्तो प्रकारको इन्टरफेस देखाउँछ। अब साथीहरू तपाईँको यहाँनिर राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन भनेर यहाँनिर राम्रोसँग देखाउँछ होइन, तपाईँले यो पढ्नुहोला। यी तपाईँलाई यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो चाहिँ एप्रुभ भइसकेको छ, तर यहाँनिर यो नेसनल आइडेन्टिफिकेसन नम्बर यति भनेको छ, your card has been printed and is in the process of the being sent to the relevant district. After some time you will receive SMS notification when the card arrive at the location where you register your detail. अब यहाँनिर के भनेको छ भन्दाखेरि हाम्रो चाहिँ एप्रुभ भइसकेको छ, प्रिन्ट पनि भइसकेको छ। अब चाहिँ यहाँनिर हाम्रो सम्बन्धित जिल्लामा पठाउनुको लागि प्रोसेसिङमा छ। अब केही समयभित्र चाहिँ तपाईँले एसएमएस पाउनुहुन्छ र तपाईँले आफ्नो डिटेल रजिस्टर गरेको ठाउँमा चाहिँ यो राष्ट्रिय परिचय पत्र प्राप्त हुनेछ भनेर भनेको छ हैन। यहाँनिर तपाईको चाहिँ अब के छ हैन, यदि प्रिन्ट भएको छ भने यहाँनिर प्रिन्ट भएको देखिन्छ। यदि प्रिन्ट भइसकेर यहाँनिर प्रोसेसमा छ भने यस्तो देखाउला हैन। प्रिन्ट भइसकेर तपाईको जिल्लामा पठाइसकेको छ भने फरक देखाउला। यहाँनिर तपाईले हेर्नुहोला हैन। यदि तपाईलाई राम्रोसँग इङ्ग्लिस आउँदैन भने तपाईले यहाँनिर यसलाई ट्रान्सलेट गरेर पनि हेर्न सकिन्छ। सो ट्रान्सलेटमा जानुहुन्छ भने यहाँनिर तपाईले सो त्यसपछि यहाँनिर के भनेको छ भने तपाईको आवेदन स्वीकृत भएको छ, राष्ट्रिय परिचय राष्ट्रिय के अरे तपाईको राष्ट्रिय पहिचान नम्बर यति यति हो, तपाईको कार्ड छापिएको छ र सम्बन्धित जिल्लामा पठाउने प्रक्रियामा छ। केही समयपछि तपाईले आफ्नो विवरण दर्ता गरेको स्थानमा कार्ड आइपुग्दा तपाईले एसएमएस सूचना प्राप्त गर्नुहुनेछ भनेर भनेको छ। सो यसरी साथीहरू तपाईले सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस चेक गर्न सकिन्छ है। I hope तपाईले यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो परिचय पत्रको स्ट्याटस चेक गर्न सक्नुभयो होला भन्ने विश्वास गरेको छु। यदि तपाईले कुनै पनि समस्या छ र तपाईले कुनै पनि कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला। सो ल त आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद।